म चाहिँ पुलको बिचोबिच भागमा छु, हल्ला र हत्तु बनाएर
हल्का रमाइलो
यस्तो छ है यो।
हल्लिँदैछ।
मोबाइल झारिदिन्छ होला हौ, बर्बाद बनाइदिन्छ होला हौ। यसरी चाहिँ यहाँ पुलहरू मान्छेहरू हिँडिरहेको छ, तल्लोपट्टि पनि छ बाँसको पुल। यसरी यो चाहिँ
भिडियो बनाउनुहुन्छ?
हजुर हजुर,
बनाउनु बनाउनु, केटाहरूले त जान मारिदिन्छ हौ।
लु बडा रमाइलो भयो। यति लामो लगभग लगभग यो छ होला हौ 300 मिटर चाहिँ, 300 मिटर जति छ जस्तो लाग्यो मलाई। यहाँ तलतिर पनि छ।
तर यो मसिनेहरूलाई चाहिँ मजाले मसाल्नु है, फोटो खिचेर।
हजुर,
यो मसिनेहरूलाई चाहिँ मजाले फोटो।
यस्तो छ, तर मान्छे छ है। राम्रै हल्लाइरहेको छ त हौ।
यहीँ हुन्छ अगाडि।
देखा तो ऐसा लगा अब पुल चाहिँ क्रस गर्नु आँट्यो है, हल्लिँदा हल्लिँदै यस्तो छ। पछाडि त फर्किनु नहुने रहेछ त हौ। ल हामी फाइनल्ली अब मेला भएको ठाउँमा आइपुग्न लाग्यौँ। यो चाहिँ ऐतिहासिक मेला रहेछ। म चाहिँ लगभग पहिलोचोटि आएको यो ठाउँ। जस जागिरको सिलसिलामा विभिन्न ठाउँहरू हिँड्नुपर्ने हुन्छ, त्यसै क्रममा पनि आज हामी यहाँ पनि आइपुगेका छौँ। एउटा सौभाग्य पनि हो। जस सोचे भन्दा ठुलो रहेछ मेला चाहिँ। लु यहाँ यसरी पनि गरिरहेको थियौँ।
मोबाइल झऱ्यो भने के गर्नु अब?
होइन, झऱ्यो भने त बहिनी गाह्रो हुन्छ नि।
अनि खोइ तपाईँको साथी?
हजुर अगाडि गयो नानी। कहाँबाट आएको? हजुर यहीँ हो? ए के थरी हो?
लिम्बू।
ए के लिम्बू? काँचमा पुर्याए अलि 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 जानी जानी। होइन मेला चाहिँ कहाँ लाग्छ हौ नानी? हो फाइनल्ली पुल चाहिँ पार गऱ्यौँ, अब मेला भएको ठाउँतिर जाँदैछौँ।
पुल हो, अलिअलि त हल्लिहाल्छ नि, बिस्तारै जान्छ।
हल्लिन्छ, बिचमा चाहिँ नडराउनु होला। पुल चाहिँ हल्लिन्छ, बिचमा नडराउनु होला।
तलैबाट जाँदैछ ल।
ल यो हामी
हामी जाँदैछ
जानु न,
ए।
बेठिक हुन्छ ठिक हुन्छ थाहा भएन, तर जानुहोस्। साथ कहिले छुट्ने हो माछुन्जेलसम्म। यसरी मेला हामी जाँदैछौँ। साथीहरूले चाहिँ छोडिसके मलाई अब यो भ्लग बनाउनेहरूले चाहिँ। उता नि होइन, कहाँ हो खास चाहिँ मेला स्थल चाहिँ? हजुर, राम्रो टाढोको रहेछ त हौ।
सबै। हामी इन हुँदैछौँ, प्रायः मान्छेहरू चाहिँ आउट हुँदैछ है। लु यसरी यो तारी रहेछ है। लु कसरी बोतल रहेछ है यो? यहाँ हाम्रो स्टाफहरू चाहिँ यसरी बसेका छौँ है। लु थप मद्दत आएको टोली चाहिँ यसरी बसेका छौँ। यसरी हामी फाइनल्ली चाहिँ आइपुग्यौँ। मेला यस्तै रहेछ यहाँको मेला चाहिँ। अब हो हल्ला विभिन्न चाहिँ धेरै रहेछ, तर मान्छे
ए मलाई त घेरा पो पार्यो त हौ।
यहाँ चाहिँ रहेछ है। लु मिठाईहरू यहाँ त बङ्गुरको
पार्छ। एकपटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तो तपाईहरूलाई अनुभव हुनेछ। आउनुहोस्, एक सिसीको मूल्य 100, त्योभन्दा ठुलो सिसीको मूल्य 160 र त्योभन्दा ठुलो सिसीको मूल्य 300 रुपैयाँ मात्र।
मेला गर्ने ठाउँ रहेछ, यस्तो रहेछ मारल।
पहाडी मसला तेल तपाईँहरूका लागि।
यहाँ चाहिँ ठुलो पोखरी रहेछ है। लु यहाँ पछाडिको पोखरी रहेछ, यसो पोखरीमा चाहिँ मेला लाग्ने रहेछ।
होइन,
लाइभ हो? लाइभ होइन, रेकर्डिङ हो। हजुर रेकर्डिङ हो भाइ। जिस दिल में उधर गया यो लगता जिंदगी का हर लम्हा संवर गया, चेहरा तुम्हारा दिल में। यसरी मेला लागेको छ। ठिक छ चाचा? ल पानी यस्तो छ यहाँ पोखरी रहेछ। यो त्योभन्दा ठुलो माथि रहेछ। त्यहाँ जानु त हुँदैन मेला। 100को 500 हामीले फ्रीमा हान्दा हुँदैन? हानौँ त।
यत्तिकै हान्नु।
यसरी लु मेला चाहिँ बब्बालो लागेको छ।
यो सुनवर्षी महाराज मन्दिर अगाडि शिवालय मन्दिर बन्दैछ, त्यो मन्दिरलाई पूर्णता होस् भनेर 110 रुपियाँ दिनुभएको छ। उहाँलाई धन्यवाद। कम्तीमा पनि नयाँ वर्षको के होला गरौँ है, दान गरौँ, भावी सन्ततिको भविष्य उज्जवल होस् भन्ने कामनाका साथ आज हजुरहरूको अगाडि हामी शिवालय मन्दिर अधुरो छ, यसलाई पूर्णता बनाउनका निमित्त हामी थोरै थोरै हजुरहरूसँग दान 10 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर अर्का दानवीर हाम्रा हुनुहुन्छ तारा दर्जी रत्नमाई छबाट, उहाँले पनि यस मन्दिरलाई दान गरौँ तन र मन वचन 105 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर अर्का दानवीर हुनुहुन्छ हेम कुमारी राजवंशी सुगा बजार, उहाँले पनि 55 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर आएर पनि आफ्नो यो मन्दिरको एउटा सदस्य बन्नमा उहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ चढाएको जस्तो लाग्यो है लु।
हजुर दान गरौँ पुण्य कमाऊ, यो मर्ने चोला हजुर भोलि के होला, भावी सन्तति भविष्य उज्जवल बनोस् भन्ने कामनाका साथ हजुरहरूले दान गरिदिनुहुन्छ भन्ने आशाका साथ हामी एउटा शिवालय मन्दिर बन्दैछ, त्यो मन्दिरमा हजुरहरूको दान र बन्छ भने चाहिँ हजुरहरूले दिएको दानले शिवालय मन्दिर बसिरहेको छ। त्यसै गरेर तिल कुमारी दास रत्नमाईबाट उहाँले पनि 55 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर अर्का दानवीर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर दान गरौँ पुण्य कमाऊ राजेश कुमार राजमैया गौरादा छबाट उहाँले पनि यो हजुर शिवालय मन्दिरलाई पूर्ण होस् भनेर 110 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर अर्का दानवीरहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण मेला प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र साना नानी बाबुहरू 2083 सालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हजुर दान गरौँ पुण्य कमाऊ। त्यसै गरेर
ए sorry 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 sorry. जाऊ न जाऊ मेला ऊ यतै हो र पिङ। Hi hi. पिङ चाहिँ खेल्नु है जेसुकै होस् होइन, कुरा बुझ्यो? को चन्दाई?
विक्रमहरू कहाँ गयो?
नमस्कार नमस्कार नमस्कार। यता आउनु, हेकिङ कम्पिटिसन हो चन्दाई। यो रहेछ नि त लाइन त।
दियो। कता गयो हाम्रो टोली? के भएको?
कहाँको हो त?
यता जाउँ न यसो। Hi hi. यो सनसेट भइरहेछ है अब सूर्यास्त।
चटपटी खाम, चटपटी खाने।
ल लु कसरी हो यो चाहिँ गोटाको? अन्त हानिदेऊ बाबा।
यो सर पनि हान्नु नि, खेल्नु न, केही फरक पर्दैन।
म पनि हान्छु ल। त्यो नियमै अर्को अर्को बनाएको रहेछ त बहिनी। ल या। लु अब चाहिँ लगभग लगभग मेलाको अन्तिम अन्तिममा हामी पुगिसकेका छौँ। एकदमै अब योचोटिको ऐतिहासिक घुमाइ चाहिँ भयो। ल
हामी यता गयौँ ल सर।
लु राम्रो छ है तपाईँहरूको एकदमै। नमस्ते। लु मेरो भ्लगमा नि हेरिदिनुहोस् है, मेरो फ्ल्यासब्याक सोम भन्ने छ कि, यसो हेरिदिनु होला। लु है लु बन्द गरौँ, अर्को साल फेरि भेट्नुपर्छ हामी। लु हामी अर्को साल फेरि आउनुपर्छ है, यो साल बन्द गरौँ है।
सर यता पनि हालिदिनु अलिकता। ओहो
सर यता पनि।
लु।
बन्द गरौँ है, अर्को साल फेरि आउनुपर्छ।
फेरि आयो। भोलि हुन्छ रे साला। फेरि भोलि हुन्छ। जय नेपाल।
जय नेपाल, जय नेपाल गाइज। लु है, लु है, लु है, बन्द गर है, अर्को साल फेरि गर्नुपर्छ, हामी आउनुपर्छ। नमस्कार, नमस्कार हजुर, नमस्कार, नमस्कार गाइज। लु है, लु है, ल ल हस्, thank you. ल यहाँको यस्तो रहेछ है। लु यो चाहिँ मन्दिरमा राखिएको घोडाहरू रहेछ। यहाँ चाहिँ यो भक्तजनहरूले चाहिँ राखिएको चढाएको रहेछ। विशेष गरी अहिलेको यो चाहिँ रहेछ है।
छुट्टी।
छुट्टी लु है, आज अर्को साल फेरि आउनुपर्छ हामी मिलेर। ल अब बन्द गर्नुपर्छ है। लु हजुरहरू, हजुर हजुर, अब बन्द गर्नुपर्छ नि, भरे फेरि झै झगडा हुन्छ। यहाँ यस्तो छ है। लु यो सुनवर्षीको सबैभन्दा ठुलो देवस्थल चाहिँ यो रहेछ है। लु हेर्नुहोस् है सबैजना, यहाँ चाहिँ अब आफ्नो भाकलहरू बुझाउने लगायतको कार्यक्रमहरू हुँदो रहेछ यसरी। 97 6 21, ए 98 6 21 8 44 55, 8 8 44 55। अब 84 सालमा हामी फेरि भेट्छौँ है। लु है काका काका काकीहरू लु उठाउँ है, उठाउँ, लु उठाउनुहोस् है। अब 84 सालमा फेरि हामी आउँछौँ। ल ल ल, अब हामी लास्ट लास्टमा छौँ है। अब यो बन्द गर्ने क्रममा चाहिँ बन्द। मिठा पान हो यो? कसरी हो अहिले? कसरी हो गोटाको?
30 रुपियाँ, 40 रुपियाँ।
30 रुपियाँ, 40 रुपियाँ। एउटा खाउँ त म।
Bye bye. Kulbahadur कता हौ?
हजुर गाडीमा गर्दै।
कता? ए happy new year, new year. के छ? के छ हौ? घर लाग्ने?
काटाएर ननई भएर बन्डी पनि
एलबी पैसा हालिराख है। भोलि म मिलो भने म निस्किँदै आउँछु कि, दुई जति हालिराखौँ न, मेरो भोलि जाने काम छ क्या।
बोकिराख्नु नि, अरू अब लट्ठीले हालिदिनु
होइन अरू छैन, होइन एकैचोटि हाल। यो
होइन, क्यान्सर बोकिराख्नु न, के छ?
यतिमा कहाँ त्यो जान्छु म, यतिमा जाँदिनँ क्या, उसले भरे हाल न, भोलि गरौँला ल।
खोइ अर्को गाडी चाहिँ
मेरो बिग्रेर अर्को बनाइदिएको छ दाइ।
यो त गाडी त रातो यो हो नि फेरि।
होइन यो म अब ऊ ल्याउनु पर्ने छ, इभी ल्याउनु पर्छ हौ दाइ।
होइन यो गाडी छ नि भाइ, यहाँ बस्नु त यही गाडी कुदाउनु क्या,
अँ होइन तेल थाम्न नसक्ने यो घरमा इभी किन्ने क्या, अब भएन साह्रो।
तेल खान्छ नि त सफा
आमै कहाँ थाम्नु सकिन्छ हौ अहिले तेलले दाइ।
यसले तेल खाँदैन नि त।
ए यसले पनि खान्छ। लु गाइजहरू म लाग्यो है। मैले मायाले दिएको तिमीलाई अरे क्या नमन यो आइयो
आम्मा सेटअप त उपर छ त हौ।
के चाहिँ यो?
अँ
बाबाले फेरि ल्याउनु भयो नि भर्खर
अब म अर्को पनि किन्दैछु, यहाँ लाउने चाहिँ लाउने, यो चाहिँ दिने क्या। अब
के चाहिँ दिने?
यो चाहिँ माउन्ट चाहिँ दिने कि अब अर्को किने क्या, चेस्ट माउन्ट। ठिक छ।
ए रेकर्डिङ छ?
अनि
भइरहेछ नि।
कति छ तपाईँको इन्टरनल?
256 छ नि हौ, 8 256। अब यहाँ पनि छ अर्को पनि। अब दिउँ भनेको मलाई पनि चाहिने छ दुइटा त भ्लगरलाई। हँ
कहाँबाट जाँगर चल्यो तपाईँलाई?
के भ्लगर? मेरो भ्लग हेर्दैछस्?
हेर्छु
हेर्ने राम्रो छ। आज युट्युबमा छ त मेरो।
युट्युबमा चाहिँ हेर्दिनँ, फेसबुकमा चाहिँ हेर्छु। फेसबुकमा चाहिँ हेर्छु कोमाले चित्र बनाएकोहरू।
अँ म त नि सबै रेकर्ड गर्दैछु नि कोमाहरूको। तिमीहरू पनि गर्नु क्या त्यस्तो कुराहरू, पछिसम्म सम्झना हुन्छ त केटा हो।
यहाँ आउनु न,
के
अहिले त सर बा
मैले एकचोटि ऊ भनेको थिएँ क्या, यो धेरै अगाडि कति भयो, 3-4 साल, 4 साल 5 सालै भयो होला, लकडाउनको बेला होला हौ।
के
परेश बाङ्गाले नै अलिअलि भ्लग बनाइहिँड्नुहुन्थ्यो नि त होइन, हाल्नुहुन्थ्यो बाङ्गाले।
अँ
अनि मैले बाङ्गालाई के भनेको थिएँ भने, बाङ्गालाई अब रहर पनि छ गर्ने, अब फोनको क्वालिटी अलिक राम्रो छैन भन्दै हुन्थ्यो क्या।
अँ
यो फोन बेच्नु बरु एउटा आइफोन किन्नु न, बरु सेकेन्ड ह्यान्ड किन्नु, क्वालिटी कस्तो राम्रो हुन्छ, भ्लग गरिराख्नु भने त साह्रो राम्रो हुन्छ है बाङ्गा भनेको। बाङ्गाले पत्याउनु भएन।
होइन, परेश दाजुको भ्लग भनेको चाहिँ त्यो बिहे बटुवा मात्रै गर्छ कि। मेरो चाहिँ अब हरेक कुरा हुन्छ, खाँदा पनि हुन्छ यहाँ भ्लगहरू।
ठिक
अझ मेलामा त अरू गरी होइन। त्यो लुगा मेरो त्यो उसलाई पनि धुनुपर्ने छ क्या छोरी। हौ त्यो पनि राख्थेँ, धुनुपर्छ। आज युनिफर्म सबै बिग्रेको छ। भ्लग बनाएको छु नि त मैले आज मेलाको।
ठिक। कहाँको मेला?
सेल्फी स्टिक म अब एउटा ऊ किन्नुपर्ने छ क्या, डिजिआईको ऊ क्या के भन्छ यस्तो, हँ
360? 360 यत्रो सानो क्यामेरा हुन्छ।
क्यामेरा पनि हो, त्यो त महँगो पर्छ कि
बाबाको यस्तो सेल्फी हान्ने पनि छ, बाबाको छन् चाहिँ छ।
होइन। मैले चाहिँ ऊ किन्नु खोजेको चाहिँ ऊ क्या भाइ, त्यो अर्को, हँ
बाबाले
गोप्रो किन्ने सानो।
आ त्यो गोप्रो काम छैन।
शैलेश
अर्को हुन्छ क्या एउटा यो के पऱ्यो त्यो
नेपाल टुर जानुलाई खास किनेको, यो अहिले आन्दोलन चल्यो नि अस्ति केपी शर्मा ओलीलाई थुनेर, त्यहाँदेखि छुट्टी नमिलेपछि चाहिँ क्यान्सल भयो।
मनिष के लु अहिले अब उ गर्छु, लुगाहरू धुने, लुगाहरू भिजाउनु पर्ने छ हौ।
कहाँ हिँड्नु?
अनि उता कार्यक्रमले गर्दा रोक्यो।
जाउँ ल सिराचोक यसो घुम्नु जाउँ लु सबैजना।
जान्न तपाईँहरू गफ छ हाम्रो यसको र मेरो।
को कसो ए यहाँ फेल हुनेहरूसँग के बोल्नु हौ नि।
होइन दाजुभाइको आफ्नो।
त्यो मैले फेयर सबै तिर्दिएको छु होइन। यसलाई अलिक उ गरे तन्काई, यसलाई अलिकति तन्काउनु, किनभने यसले मोबाइल खोजिरहेको छ। मोबाइल अहिले अस्ति उसलाई नि सेवाङलाई नि हिजो किनिदियो कि। ए त्यसलाई मोबाइल चलाउने हो पढ्ने हो क्या त्यसलाई। यसलाई अलिकति सम्झा। यसलाई त्यो 10वटा पुस्तक लेख्यो, त्यो 10वटा पुस्तक मैले अरूलाई बाँड्नु आँटेको छु, त्यो ले भनेको छु।
मैले चाहिँ खर्च गरेर 10वटा पुस्तक अनलाइनमा मगाएको यसको दिमागमा लाओस् भनेर होइन। एकदम।